नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 30 गते आइतबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 15 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धन प्राप्तिको योग बन्ने दिन रहेको छ। स्थिर प्रयोजनका लगानीका लागि अनुकूल समय रहनुका साथै पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुन सक्नुका साथै बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न सकिने दिन रहेको छ। कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय रहेको छ भने प्राविधिक र सामाजिक सञ्जालको प्रयोग गरेर फाइदा लिन सकिने दिन रहेको छ। पार्टनरसँगको इच्छा अनुसार कतै खानपान र घुमघाममा जानुपर्ने हुन सक्छ, तर खर्च भने वृद्धि भएर जान सक्छ। बजेट व्यवस्थापन गरेर मात्र सम्पर्क गर्दा ठिक होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी वा प्रशासनिक समस्या हल हुन सक्ने दिन रहेको छ। व्यक्तिगत प्रतिष्ठा र धन आर्जनमा पनि वृद्धि हुनुका साथै अहङ्कार र आडम्बरबाट जोगिँदा बेस हुने दिन रहेको छ। व्यवस्थापकीय क्षेत्र भने कमी कमजोरी हटाउन सकिने दिन रहेको छ। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीहरूको सुझाव फलदायी रहन सक्छ। आत्मबल र जोस जाँगर समेत वृद्धि भएर जान सक्ने दिन रहेको छ। घरायसी काम समयमै टुङ्ग्याउँदा राम्रो हुने देखिन्छ। भावनाको एक आपसमा साटासाट गर्दै पति पत्नी दाम्पत्य जीवनमा रहेका व्यक्ति अथवा प्रेम सम्बन्धमा रहेका व्यक्तिहरू एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कन सकिने उत्तम समय रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरपिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने, एउटै दिनचर्यादेखि दिक्क लाग्न सक्छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्न सक्ने दिन रहेको छ। अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्दा समुचित हुने देखिन्छ। आजको दिन स्वयं आफूलाई समेत हानि नोक्सानी पुर्याउन सक्ने योजना बन्न सक्ने भएकाले संयमता अपनाउनुहोला। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय भएका कारणले गर्दा हुँदै विवेकको प्रयोग गरेमा व्यक्तिगत खास सुख समृद्धि र सफलता कायम राख्न सकिने दिन रहेको देखिन्छ आजको दिन। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आपसी समन्वय तथा आपसी क्रियाकलापमा चाहिँ जोडका साथ कार्य गर्नुहोला। निराशा र छटपटीको अन्धकारलाई हटाएर मनमा सफा स्वच्छ र मन प्रेमिल भाव जागृत गर्न सकिने दिन रहेको छ। लक्ष्य र उद्देश्यको मूल्याङ्कन र परिमार्जन गर्न सकिने उत्तम समय रहेको छ। नयाँ काम सुरु गर्ने हो भने पहिलेको योजना बनाएर अगाडि बढाउनुहोला। आम्दानीको स्रोतहरू बढोन्नति हुनुका साथै नयाँ कारोबारप्रति पनि मन आकर्षित हुन सक्ने र लगानी बढाउन सकिने, फाइदा उठाउन सकिने उत्तम दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दामा मजाले खटिनुपर्ने स्थिति रहन सक्छ। जीवनसाथीले आफ्नो विश्वास नबुझ्दाखेरि झन दिक्क लाग्न सक्ने दिन रहेको छ। तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न सकिने दिन रहेको छ। आफ्नो करियर र पेसाप्रतिको सचेतता अपनाएर अगाडि बढाउँदा लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या पनि गहिराईमा पुगेर समाधान गर्न सकिने दिन रहेको छ। काम र कर्तव्यप्रति दिलचस्पी बढ्न सक्छ। नाम र व्यक्तित्वको सुगन्ध पनि समाजमा फैलाउन सकिने उत्तम दिन रहेको छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्दा राम्रो हुने देखिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुने व्यक्तिहरूका लागि नै आजको गरेको प्रयासले सफलता र स्याबासी मिल्ने दिन रहेको छ। कार्यक्षेत्रबाट पनि राम्रो समाचार आउनुका साथै अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्यप्रतिको मार्ग समेत सफल बन्न सक्छ। आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्नुपर्ने दिन रहेको छ। अचानक खुसी हुने कुनै समाचार, शुभ समाचार समेत सुन्न पाइने दिन रहेको छ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ आजको दिन। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन निरङ्कुश बानी र कडापन तपाईको कमजोरी बन्न सक्ने दिन रहेको छ। खानपान र आहार विहारको अनुशासन पालना गरेमा मात्रै स्वास्थ्य स्थितिलाई सुदृढ बनाउन सकिने दिन रहेको छ। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय रहेको छ, तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको र गुमेको धन हातलागी हुनाले आर्थिक स्थिति सुदृढ हुन सक्छ। चिन्ता, शङ्का र डरको जरो गाड्न सक्ने र दिक्क लाग्ने छ भने एकान्तमा बसेर चाहिँ आध्यात्मिक गतिविधिमा सहभागी बन्न पाउँदा मनमा शान्ति प्राप्त हुन सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्वमा निखारता आउनुका साथै धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकास हुन सक्ने दिन रहेको छ। तर आत्मकेन्द्रित भइदिनाले आफ्ना बारेमा मात्र सोच्नाले नजिकका आफन्तहरू टाढिन सक्ने परिस्थिति आउन सक्छ। काममा भन्दा पनि मन आनन्दप्रति निमित्त हुन सक्छ, आकर्षित बन्न सक्छ। सुखको भोग भने आज गर्न पाइने दिन रहेको छ। आज घर परिवारमा रमाउन सकिने राम्रा परिस्थिति बन्न सक्छन्। मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय रहेको छ। आजको दिन आफ्ना कुरा थोपर्नुभन्दा पनि आफ्ना सहकर्मीको भावना बुझ्दा जाति हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको बोझ बढ्ने स्थिति रहन सक्छ, तर पनि हरेक क्रियाकलापमा हतार नगरिकन गरिएको कार्यले भने उपलब्धिमूलकै दिन बनाउन सक्छ। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर अगाडि बढ्नुहोला। दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उपशङ्काहरू लाग्ने र दिक्क लाग्ने समय रहेको छ। सामान र खास प्राप्त गर्नका लागि आजको दिन सुन्दर दिन बनाउनका लागि चाहिँ आफ्नै बलबुतोमा मेहनत गर्नुहोला। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठाप्रति र पदोन्नतिको सम्भावनाको दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कारोबारप्रतिको आकर्षण बढ्न सक्छ भने परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र दिमागको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन रहेको छ। प्रेम भाव, शान्त वातावरण, सुखी र सद्भाव कायम रहन सक्ने दिन रहेको छ। कनिष्ठ नातेदार र छोराछोरीका तर्फबाट थप प्रसन्नता आउन सक्छ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुने व्यक्तिहरूका लागि अझ कसिएर अझ मेहनतले प्रयास गर्दा हुँदी मात्र उपलब्धि जोगाउन सकिने दिन रहन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सकिने समय रहेको छ। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभव र जानकार व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्दा उत्तम हुने देखिन्छ। घर परिवारमा राम्रो देखिनका लागि विभिन्न कुराहरूको लाभ पाउनका लागि उत्तम समय रहेको छ। आफ्ना कुरा काट्नेहरू, खिसी टिउरी गर्नेहरूको क्रियाकलाप देखेर समेत मन खिन्न बन्न सक्ने भएकाले उच्च मनोबलका साथ अगाडि कार्यमा सरिक हुनुहोला। घुमघाम र मनोरञ्जनका लागि केही रकम र समय छुट्याउनु पर्ने स्थिति रहन सक्छ। आजको दिन अभिभावक समक्ष आफ्ना कुराहरू राखेमा चुनौतीपूर्ण रूपमा देखा परेका कार्यहरू सहजै सम्पन्न गर्न सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फलदायी होला। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्नुहोस्। शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने र प्रसन्नता प्राप्त गर्न सकिने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउनुका साथै नयाँ पुराना मित्रसँगको भेटघाटमा भलाकुसारीका साथ दिन व्यतीत गर्न सकिन्छ। तर कुनै व्यक्तिगत कार्य सम्पादन गर्नका लागि भने धेरै दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध सम्पर्क राख्दा राम्रो हुने देखिन्छ। कार्यक्षेत्रमा खटे बमोजिमको लाभ समेत प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।